ल त केटा, हामीहरू हिँडिसक्यौँ बबैको लागि। बाटो चाहिँ सुरुमै अफरोड आइसकेछ हाम्रो यहाँ।
घर अगाडि नै अफरोड हो।
हो। आज पनि मसँग हुनुहुन्छ मामा र म। हाम्रो भ्लग बनाउन लागेको चाहिँ डे 2 होला।
हाम्रो टार्गेट चाहिँ आज स्विमिङ खेल्ने हो, तर अब थाहा छैन अब कस्तो ठाउँ छ के छ। अब बबै खोला भनेपछि खोला त पक्कै छ, तर कत्रो खोला छ, स्विमिङ गर्न सकिन्छ कि सकिन्न, अनि सक्यो भने चाहिँ स्विमिङ हानिदिनुपर्छ आज।
मामालाई चाहिँ आफ्नो चलाइमा भर नभएर डबल हेलमेट छ आज, एउटा यहाँ।
अनि मिल्यो भने अनि गाबर भ्याली नि जानुपर्छ ल।
गाबर भ्याली त यहीँ बाटोमै पर्छ।
त्यही टाइम भयो भने चाहिँ गाबर भ्यालीमा चाहिँ खाजा खानुपर्छ आज।
ओके मामा। अनि अर्को कुरा भनेको आज त झन् छिटो 10 बजे हामी निस्केछौँ। अरू अरू चाहिँ बिहान साँझ घुम्न जान्छन्, हाम्रो चाहिँ दिउँसोतिर घुम्ने हुन्छ। केही भन्नु छ यो कुरामा?
अब छैन, म बाइक चलाउँछु, स्कुटर चलाइरहेको छु अब।
हामी जाँदै गर्दा बाटोमा हामीले केही भेटायौँ।
यहाँ पौडी खेल्ने ठाउँ छ नि।
पौडी खेल्ने ठाउँ पनि छ, मस्तको ठाउँ छ नि यो हो नि त।
हो, हेर, ठुलो लेक रहेछ।
त्यो ठाउँको नाम के हो थाहा छैन, तर बाटो बाटो मैले देखेर यता मामालाई पसन्द भनेको त्यहाँ त मस्त ल त यहाँ मस्तको ठाउँमा आइसकेछ मामालाई अलिकति घुमाउन, तर यहाँ त मामाले
बाटो निकाल्नु। इन्ट्रेस्ट देखाउनु भएन भन न।
इन्ट्रेस्ट त
मामालाई मैले देखाउन लिएर आएको, तर मामाले खासै इन्ट्रेस्ट देखाउनु भएन, बाइक स्पिड फनक्क घुमाउनु भयो, सलक्क निस्किनु भयो।
अब मामालाई अब यतिको उहाँ अस्ट्रेलियामा कति 200 किलोमिटर टाढा भए पनि मामा जानुहुन्थ्यो, एउटा चादर र दुई चारवटा मासुको पिस लगेर।
हो, तिमीले थाहा पायो नि ठ्याक्क।
तर अब यो नेपालमा यस्तो कुराहरू चाहिँ नर्मल हो, त्यही भएर यहाँ र बालै दिनु भएन।
महत्त्व छैन। मर्यौला जुनकिरी सिसाकी गोलीले, ए चिसाकी गोलीले लाग्दैमा बढ्दै गयो देखाउला जुनकिरी।
हाम्रो चाहिँ तेल पताउ कार्यक्रम सुरु भइसकेको छ।
ए बबै छ उता। अब यो उकालो जान्छ त।
जान्छ इजी हो। ओइ, ओइ, ओइ।
यो त दौडिन्न त।
फेरि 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 फेरि।
दौडिन्न त फेरि।
ओह्रालै छैन त अनि।
यत्रो ओह्रालो नभएर के छ त? जान पछाडि के सिधा पर्छ।
यसमा पनि ऊ हुन्छ नि मामा। होइन होला यस्तो साह्रो पनि। आज हामी चेक गर्छौँ हाम्रो 500 रुपियाँ सही सलामत छ कि छैन। ए भाइ बिस्तारै आन रे, पुरै प्याप्या प्याप्या पारे तिरपल हालेछन् भनेपछि ट्राफिक छैन। हजुर मामा।
त्यो ठुलो गाडी आयो भने त ठोकिन्छ त अनि त्यसरी त।
त्यही भनेको क्या। राम्रो लाग्छ रे।
मन्दिर।
विश्वकर्मा बाबाले रक्षा गर्नु होला सधैँ, हरेक वर्ष नयाँ गाडी आओस्।
ल आयो त, यही हो बबै।
या अब हामीले चाहिँ अलिकति रिसर्च गर्नुपर्ने हुन्छ कि हामी कहाँ जाने हो त खासमा। कोही रेस्ट। हामी आउन त आयौँ, कहाँ आयौँ त आएन। झरनामा जाने हो नि सुरुमा त।
है, यो झरना जाने बाटो कता हो? यही हो।
पानी त लानु पऱ्यो त एक दुईवटा। हामीले चाहिँ त्यहाँ आन्टीलाई सोधेर हामी चाहिँ यहाँ झरना यहाँ घुम्नको लागि आइसक्यौँ। अनि त्यसपछि यहाँ चाहिँ बाइक वाइक राख्ने रहेछ। हामी चाहिँ यहाँदेखि हिँड्दै जानुपर्छ अरे। ल हाम्रो ट्रेकिङ सुरु भइसकेको छ।
हामी फेरि बबैको झरना हेर्न जाँदैछौँ।
भवैको झर्ना कस्तो रहेछ त होइन?
पुरा मेरो एक्सपेक्टेसन कस्तो छ थाहा?
कस्तो?
झर्ना चाहिँ छ कि पानी चाहिँ त्यो झर्नामा यस्तो यस्तो बगेको नदेखिने गरी पानी चाहिँ बगिरहेको।
पानी छैन। त्यो हुन चाहिँ सक्छ है।
सेतोवाला झर्ना होइन क्या, कालोवाला झर्ना।
कस्तो हो कि जताकतै हरियाली हरियाली मात्रै छ त।
पानी त त्यत्रो बग्यो।
पानी त त्यत्रो बग्यो, झर्ना कत्रो होला होइन? यहाँ पौडी खेल्ने ठाउँ जस्तो छ क्या हो? छैन। We failed.
केटाहरू यहीँबाट गयो होला नि त, केटाहरू यहीँबाट गयो होला नि त।
हजुर खोइ त, नत्र हामी यहाँदेखि त जान मिल्दैन होला। नआएको ठाउँमा आयो भने यस्तै हुन्छ,
साला खातेको बाटो पनि भन्दैन नि, फाइदा पो लाउने।
त्यही भनेको। नत्र त एउटा टिनको पातामा लेख्दै पनि हुन्थ्यो नि होइन, वे अफ झर्ना भनेर।
वे अफ होइन, वे टु झर्ना।
वे टु के गर्ने, नेपालीमा कस्तो इङ्ग्लिस हुन्छ भन्ने कुरा त थाहा छैन होइन। ल त केटा हो, के अरे
हामी सही बाटै गएको रहेछौँ नि, हामी अघि सही नै गएको रहेछौँ नि।
हाम्रो फेरि एकचोटि कटिसकेछ, दुईचोटि, एकै दिनमा दुईचोटि कटिसक्यो
म त फेरि तलैबाट जान्छु,
होइन। यति चढ्नु न एडभेन्चर हुन्छ क्या हामी।
चढेर होइन कि यहीँबाट तल जाने रे क्या।
फेरि अघि हामी जुन बाटो आएको थियौँ त्यही बाटो नै सही रहेछ आखिर। क्या क्या करना पड़ रहा है 12 बजे के घाम में। 12 बजे हामी यस्तै लखर लखर डुल्दैछौँ पौडी खेल्ने भनेर। योभन्दा त मामा उहीँ तल खोलामै गएर खेल्ने। फेरि हामी अघिको बाटोमा आइसकेछौँ, यहाँदेखि जाने हो हामी, एकचोटि त्यहाँ गएर होइन होला भनेर
फर्केको बाटो लो सिधै त्यो म त बोकिनँ।
फर्किएको बाटो। ल त केटा, फेरि अघि हामी जहाँदेखि फर्केको थियौँ त्यही ठाउँमा आइसकेछौँ। हो, यहाँदेखि यसरी जानुपर्ने रहेछ।
यहाँ आउनु त, यहाँ यतापट्टि आउनु न। लप्पै लप्पै लप्पै।
यहाँ त माछा मर्छ जस्तो छ।
हो, भेरी गुड।
अनि
ल नछोड नछोड नछोड। कहाँ होला, म भाइसँग तल आयो भने झ्याउ नि।
सकिन्छ त यहाँदेखि कि तपाईँ पनि माथिदेखि जाने?
यो चाहिँ लास्ट चिप्लो
चिप्लो छ नि मामा, चिप्लो छ नि, बिस्तारै जानु है।
हो। समात्ने ठाउँ नै छैन।
होइन होला मामा। ल त यो फोन। ल, जुन तरिकाको मेहनत थियो त्यो अनुसारको झर्ना छ जस्तो त लाग्दैन मलाई। जहाँ गयो त्यहीँ एडभेन्चर हुन्छ त मामा हाम्रो त। ल केटा, यो गुफा जस्तो छ यार। ओए छन चाहिँ छ है अलिकति है, छन चाहिँ छ है। लाग्यो मामा। चाहिँ भएन है। यहाँ चाहिँ धेरै मान्छे भएर हामी चल्दै हानेको मजा आएन। ठाउँ चाहिँ एकदम बबाल हो कि मजा आएन। पोन्ड जस्तो छ त्यहाँ त मैले गरिदिएँ।
लास्ट फोहोर हो क्या
फोहोरो पनि लास्ट
त्यो, त्यहाँ त्यो चाहिँ खानै नहुने चिज हो।
हो।
त्यो अलिकति आफैले चेतना भए हुन्छ नि होइन।
त्यस्तरी खाएर त्यहीँ फाले खान फोहोरको बङ।
अलग्गा बसेर खाएर आएर त्यो अब त्यो सिसाहरू त्यहीँ राख्छ नि, हेरेर त्यही सिसा फुट्छ।
अनि फुटेर यस्तो हुन्छ नि यो खुट्टामै बिचै, हामी जस्तो खाली खुट्टा हिँड्ने पागल मान्छेहरू पनि हुन्छन्। ठाउँ चाहिँ बब्बाल है मामा, टु मच मान्छे, अझै मान्छे आउँदैछन्। दुईचोटि कटाएर आएर पनि वर्थ it भएन, तर म चाहिँ खेल्थेँ पौडी एकछिन।
यहीँबाट हाम फाल्ने हो र?
अँ यहाँदेखि जाउँ, वहाँदेखि कहाँ जाने हो, सैँतै यहीँदेखि निस्क्यो।
यहीँबाट त होइन। ल त्यो चिप्लेर लडिन्छ क्या।
म जान्छु नि त सुरुमा तल।
हुन होला, म जान्छु।
हो।
आउन, म तानिदिन्छु।
ओ चिप्लो त छ है, कि माथि आँटे निस्किने हो?
यति यति पानी छ तर लास्ट मान्छे छन्।
मान्छे धेरै छन्।
हटाइन्न क्या त्यो पौडी खेल्ने ठाउँमा।
त्योभन्दा त खोलैमा गए राम्रो।
हो,
अँ तर जाऊँ न एकचोटि माथिसम्म, हेरेर आऊँ।
धेरै राम्रो दामी छ ठाउँ चाहिँ। ल यो सामान
मामा you good, साँच्ची हो?
हजुर।
चिप्लिनु नचिप्लिनु होला बास। अँ यही बाटो।
म त रक क्लाइम्बिङ गर्ने मान्छे हो नि।
होइन होला।
ए
अब हामी चाहिँ खोलामा जान लाग्यो खेल्नको लागि।
त्यो तोरीहरू त कस्तो गहिरो आएको छ
आज मेहनत करेगा कल खाएगा।
तर त्यहाँ त के गहिरो छ र?
उभिँदाखेरि त्यतिसम्म ठिकै छ त्यहाँ बरु।
त्यो उभिरह
अँ उभिएको त होला। त्यहाँ जाऊँ सोधौँ के कस्तो रहेछ।
यार, कट्टु कति चाँडो सुक्यो यार।
यस्तो गर्मी छ मामा, मेरो त सुकिसक्यो यहाँ।
लडौँला है लडेन भने।
लड्दैन मामा, I am fully prepared. तर यो जालीले चाहिँ गर्नुपर्छ कि फेरि खुट्टामा।
ए तिमी खाली खुट्टा हो?
अनि ओए ट्विन्स ब्रदर त पौडी खेल्दैछ नि त।
मेरो भए त फ्लोट नि गर्छु नि म।
हो रहेछ, हो रहेछ, हो रहेछ। पानी खाने भयो क्या हो?
मेरो स्विमिङ स्मुथ छैन
स्मुथ त त्यसलाई स्मुथ भन्दैन मामा, त्यसलाई ल्याग भन्छ।
हो।
ल्याग छ। ल त साथीहरू, अब चाहिँ हामी खोलादेखि जान लागिसक्यौँ।
आज त थाक्यो यार स्विमिङ गर्दा गर्दा थाक्यो। म त लोत परिएछ। डड्यो पनि कालो, look at this. एक साइड सेतो छ, एकतिर कालो भयो।
यो चाहिँ हामी अहिले देखाउँछौँ। अनि आज कति घन्टा खेल्यो अरे मामा स्विमिङ?
आज त 3-4 घन्टै खेल्यो क्या।
हो, 4 घन्टा जम्मा। यहाँ चाहिँ यस्तो मस्तको ठाउँ छ है।
हाम्रो भ्लग यही सकिएको छ। अब हामी घर फर्किँदैछौँ आजलाई।
सक्यो छैन?